So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। यस्तो दामी वेदरबाट गाइजहरू है, ल लुक एट that देख्न सक्नुहुन्छ है। बेलुकाको 5 बजीबाट त होइन बेलुकाको सनसेट पनि हुन लागेको छ गाइजहरू। हेर्नु वेदर बबाल भइरहेछ। अनि सो गाइजहरू, च्यानलमा नयाँ भने सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोर्सबाट डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। अनि सो सधैँ चाहिँ आज पनि तपाईँहरूको लागि भनेर न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। सबैजनाले माया सपोर्ट गरिदिनु होला। अनि हो गाइजहरू, भिडियोलाई होइन अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अनि मैले 2 दिन चाहिँ भिडियो हाल्न पाइनँ अस्ति। हिजो भनेको अब घुम्नु, अस्तिको दिन भनेको घुम्नु गइयो होइन, त्यो दिन राति आयो, त्यो घुमेको भ्लग हेरिहाल्नु भयो होला है। अनि इन्फर्मेसन भ्लगहरू दिएको थिइनँ गाइजहरू मैले तपाईँलाई होइन। सो तपाईँहरूको लागि भनेर तपाईँहरूको कमेन्ट गरिराख्नु भएको छ नि त गाइजहरू। सो तपाईँहरूको लागि भनेर मैले किन अब इग्नोर गर्ने होइन, मैले इन्फर्मेसन भ्लगहरू तपाईँहरूलाई डेली रूपमा इन्फर्मेसन दिइराखेको हुन्छु, कतिजनाले वेट गरिराख्नु भएको होला भनेर। सो है आज चाहिँ तपाईँहरूको सबैको मैले कमेन्टको रिप्लाई लिएर आइसकेको छु गाइजहरू है। सो सबैजनाले माया सपोर्ट गर्नु होला है त। अनि एकजना ब्रदरले कमेन्ट गर्नुभएको रहेछ है। अनि सो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अनि छुट्टीमा नेपाल आउन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको रहेछ। यो विषयमा मैले अस्ति पनि भनेको थिएँ। सो तपाईँ नयाँ भ्युवर्स हुनुहुँदो रहेछ है। सो छुट्टीमा नेपाल आउन चाहिँ अब जस्तै उहाँबाट होइन, अब एग्रिमेन्ट पेपरमा कति वर्षको साइन गरेको छ, कन्ट्र्याक्ट कति वर्षको छ है, कन्ट्र्याक्टै पुरा हुनुपर्छ अनि मात्रै छुट्टीमा नेपाल आउन मिल्छ है। अनि सो तपाईँलाई अब छुट्टीमा नेपाल आउने कम्पनी राम्रो लाग्यो भने तपाईँलाई होइन फेरि बस्नु मन लाग्यो भने होइन कम्पनीलाई भनेर के गरेर हुन्छ, तपाईँ अब यदि त्यहीँ बसेर फेरि काम गर्न चाहनुहुन्छ, म छुट्टीमा जान्छु गर्न चाहनुहुन्छ भने त्यसरी होइन, सो तपाईँलाई छुट्टीमा आउन पनि मिल्छ। तर अब कम्पनी यस्तो हुन्छ है, टिकट चाहिँ अब एउटा टिकट कम्पनीले दिने, अर्को टिकट आफै काट्नुपर्ने हुन्छ है। अब राम्रो राम्रो कम्पनीले त देला गाइजहरू, तर अहिलेको सिस्टममा चाहिँ के छ भने यहाँनिर हाम्रो पनि त्यही हो, हामी पनि भोलि दिनमा छुट्टीमा गइयो भने है हाम्रो टिकट पनि एउटा कम्पनीले दिन्छ, एउटा आफूले काट्नुपर्ने हुन्छ। जाने कम्पनीले दियो भने आउने आफूले काट्नुपर्ने हुन्छ कि, त्यस्तो हुन्छ है। अब यहाँ कन्ट्र्याक्टै पुरा हुनुपर्छ अनि मात्रै छुट्टीमा आउन मिल्छ गाइजहरू, होइन भने मिल्दैन के है। अनि एग्रिकल्चरमा भन्नुभएको छ, एग्रिकल्चरमा भनेको चाहिँ अब है अब त्यस्तै हो, काम अलिकति हार्ड हुन्छ बाहिरको काम होइन, यसै घाम, अब घाम लाग्छ, घरिको पानी पर्छ, के हुन्छ कसो हुन्छ है, अब कहाँ कुद्नुपर्छ, अब कोही बेला अब एकतिर भनौँ न एक साइडमा, कोही बेला अर्को साइडमा, त्यसरी कुदेको कुदै गर्नुपर्छ क्या गाडीमा। जस्तै अब होइन हुन्छ नि एउटा कन्ट्र्याक्ट हुन्छ क्या यिनीहरूको पनि होइन, एग्रिकल्चरमा पनि ठुल्ठुलो कम्पनीहरूको होइन। अनि सो प्रायः कम्पनी भन्दा नि टुक्रा टुक्रै कम्पनी छ एग्रिकल्चर, सानो सानो जस्तै हाम्रोतिर होइन, अब जो खेतीहरू गर्छ नि सानो सानो सब्जी खेतीहरू त्यस्तै छ क्या यहाँनिर है, उखु खेतीहरू है त्यस्तो छ, कोला खेतीहरू, नरिवल खेतीहरू है। अनि सो त्यस्तोमै जाने हो अब एग्रिकल्चरमा भनेको त गाइजहरू है। अलिकति अब हुन्छ नि गर्न सक्नेलाई त ठिकै छ अब होइन, अलिकति गाह्रो हुन्छ एग्रिकल्चरमा चाहिँ, म चाहिँ यो भन्छु। अब धेरैजनाले नेपाली दाजुहरूले गरिरहेको छ है। सेलेरी पनि अब त्यस्तै हुन्छ अब होइन, सेलेरी भनेको हाम्रो जति हो तपाईँहरूको पनि त्यति हुने हो होइन, बेसिक भनेको चाहिँ। अब त्योभन्दा अब कम्पनी राम्रो पऱ्यो भने ओभर टाइम सोभर टाइम दियो भने तपाईँहरूको त्योभन्दा धेरै हुने हो नि त गाइजहरू है। अनि लगानी चाहिँ कम तिरेर आउनु होला है। एक बाहिरको काममा घाम पानी धुवाँ धुलो होइन सबै हुन्छ गाइजहरू, तपाईँहरूलाई राम्रोसँग थाहा होला। त्यही भएर चाहिँ म चाहिँ अलिकति गाह्रो हुन्छ भन्छु, किनकि हाम्रो जस्तो काम होइन नि त। हाम्रो भित्र भनेको केही पनि हुँदैन, न घामले भेट्छ न पानीले भेट्छ गाइजहरू है। बाहिर भनेको सबैमा सहनु पर्ने हुन्छ नि त, अनि सो त्यही भएर अलिकति गाह्रो हुन्छ है त। अनि एकजना ब्रदरले भन्नुभएको छ, मैले यो विषयमा चाहिँ अस्ति पनि भनेको थिएँ, यहाँनिर कुनै भोट भएको छैन, यहाँ कुनै भोट भएको छैन, तपाईँहरूलाई मेन पावरले झुटो बोलिरहेको छ, यहाँनिर कुनै इलेक्सन सिलेक्सन केही भएको छैन। हामी बस्छौँ भन्ने मान्छेलाई थाहा हुनुपर्ने त यार, आइरहेको छ दुनियाँ मान्छे आइरहेको छ होइन। मेन पावरले तपाईँले एकदम झुट बोलिरहेको छ, इलेक्सन हुँदैछ यदि भनिदिएको छ भने मेन पावरले है, यहाँ कुनै इलेक्सन सिलेक्सन केही भएको छैन। हामी आउनुभन्दा अगाडि नै भएको हो क्या, यहाँको सरकार चेन्ज भइसकेको हो क्या त्यति बेला नै गाइजहरू है। तपाईँहरूले भन्नुहोस् है, मेन पावरलाई राम्रोसँग भन्नुहोस् है, यहाँ इलेक्सन सिलेक्सन केही भएको छैन। अब यदि यहाँ इलेक्सन भएको हुन भने मान्छेहरू आइरहेको छ फटाफट होइन, आइरहेको छ, मेरै भिडियो हेर्ने होइन, नेपाली दाजुभाइहरू पनि अब होइन आइरहेको छ होइन, कसैको 2-3 दिनमा फ्लाइट छ, कसैको होइन वर्क पर्मिट निस्किसकेको छ होइन, कसैको टिकट आउन बाँकी छ, त्यस्तो आइरहेको छ त मान्छे। खोइ त उनीहरूको त भइरहेको छ, तपाईँको चाहिँ किन भएन है, त्यस्तो हुन्छ। यहाँ इलेक्सन भएको छैन। अनि अर्को कुरो भनेको यहाँनिर यहाँबाट नेपाल पैसा पठाउन रेट भनेको चाहिँ त्यो कन्फर्म हुँदैन है साथीहरू है, कन्फर्म हुँदैन। तपाईँको आज मैले अस्ति पठाउँदा सबैभन्दा हाइएस्ट पाएको होइन 2 रुपियाँ 96 पैसाले पाएको छु होइन। अब तपाईँले अब हुन्छ नि अब मनीग्राममा अब त्यो नेपालमा आइएमई गरेको जस्तो आइएमई भन्छ है, आइएमई जस्तै तरिकाले पठाउन चाहनुहुन्छ भने है, त्यसरी गर्दाखेरि तपाईँको रेट घटबढ भइबस्छ क्या। अब ब्याङ्कबाट पठाउँदा चाहिँ अब मोबाइल ब्याङ्किङ जस्तै अब यहाँ पनि मोबाइल ब्याङ्किङ चल्छ है, अब त्यो मोबाइल ब्याङ्किङ चलाउनु फेरि यहाँको 2-3 वटा ब्याङ्क छ होइन, जुन पायो त्यो ब्याङ्कबाट हुँदैन है। अनि मोबाइल ब्याङ्किङबाट चाहिँ राम्रो रेट पाउँछ भनेर सुनेको थिएँ। हामीले चाहिँ मोबाइल ब्याङ्किङ गरेको छैन किनकि हाम्रो अर्कै ब्याङ्क पऱ्यो नि त, अनि त्यो हाम्रो ब्याङ्कबाट चाहिँ अब मोबाइल ब्याङ्किङ गर्न अलिकति गाह्रो झन्झट छ क्या। अनि सो त्यही भएर हामीले चाहिँ गर्ने, हामी चाहिँ आइएमई गरिदिन्छौँ नेपालमा डाइरेक्ट। त्यसरी हामीले त्यसरी पठाउँदाखेरि चाहिँ तपाईँको होइन अब मैले अस्ति 2 रुपियाँ 96 पैसाले पाएँ, त्योभन्दा अगाडि भनेको 2 रुपियाँ होइन 84 पैसाले पाएको थिएँ, त्योभन्दा अगाडि भनेको 2 रुपियाँ 82 पैसाले पाएको थिएँ क्या। त्यो घट बढेर भइबस्छ क्या। तपाईँ आज जानुभयो भने तपाईँले 3 रुपियाँ, यदि 3 रुपियाँले नै पाउनुभयो भने पनि होइन, भोलि जाने साथीले 3 रुपियाँले नपाउनु पनि सक्छ क्या।
घटेर 2 रुपियाँ 60 पैसा पाउनु पनि सक्छ, 2 रुपियाँ 70 पैसा पाउनु पनि सक्छ, त्यस्तो हुन्छ कि। यहाँको रेटको विषयमा चाहिँ भनेको एक्ज्याक्टली भन्न सकिँदैन है, पैसा पठाउन जाने त्यहीँ गएपछि थाहा हुन्छ आफूलाई कति रेट हो भनेर है त। अनि कन्स्ट्रक्सन लाइनमा पनि भन्नुभएको छ, कन्स्ट्रक्सन लाइनमा आउँदा कस्तो हुन्छ भनेर है। यो चाहिँ भनेको हार्ड वर्कमा पर्छ है गाइजहरू है। जुनै पनि देशमा यदि कन्स्ट्रक्सन लाइनमा नेपाली दाजुभाइहरू काम गर्न वर्करको रूपमा जानु गइराख्नु भएको छ भने यदि होइन, यो चाहिँ एकदम हार्ड वर्कमा पर्छ है। मोरिससमा मात्र भन्दिनँ म, साउदी, कतर, दुबई, मलेसिया होइन, जुनसुकै देशमा गए पनि यो चाहिँ अलिकति हार्ड वर्कमा पर्छ है। आफ्नो पोजिसन अनुसारले पनि हुन्छ है। अनि सो लेबरमा आइएको छ, अब भनौँ न अलिक राम्रो राम्रो पोस्टमा पनि आइएको छ भने त्यस्तो अनुसारले पनि हुन्छ। र अलिकति हार्ड वर्क हो क्या यो भनेको चाहिँ। एग्रिकल्चर पनि अलिकति हार्डवर्कै भन्छ है। अनि सो कन्स्ट्रक्सन लाइन पनि अलिकति हार्डवर्कै हुन्छ। तर यहाँनिर कन्स्ट्रक्सन लाइनमा चाहिँ एकदम धेरै पैसा छ है। तर त्यो पनि भनेको होइन, अब राम्रो राम्रो कम्पनीहरू छ नि त, यहाँ पनि दुई तिनवटा राम्रो राम्रो कम्पनीहरू छ होइन, धेरै नाम चलेको चाइनिज कम्पनीहरू छ है, प्रायः चाइनाले चलाउँछ यहाँनिर है कन्स्ट्रक्सन कम्पनी भनेको है। अनि सो अब त्यस्तो कम्पनीमा पऱ्यो भने तपाईँले त राम्रो कमाइ गर्न सक्नुहुन्छ है। यो हार्डवर्कमा पर्छ, तपाईँहरूलाई मैले भनिहालेँ है। आउँदै हुनुहुन्छ नि यदि एकदम विचार पुऱ्याएर आउनु होला। तपाईँ यदि सक्नुहुन्न होइन, अब रोगी सोगी हुनुहुन्छ मतलब कि अब होइन यस्तो धेरै काम गर्न सक्नुहुन्न भने चाहिँ कन्स्ट्रक्सन लाइनमा चाहिँ नआउँदा हुन्छ, नआँट्दा हुन्छ है। अब त्यसमा भनेको अलिकति काम पनि डरै छ, काम पैसा पनि दिन्छ। अब कुनै कम्पनीले चाहिँ के गर्छ भने होइन, कुनै कम्पनीमा चाहिँ ओभर टाइम हुँदैन, बेसिक स्यालेरी मात्र हुन्छ। अनि कोही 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 बेला मात्र ओभर टाइम चल्छ क्या। त्यस्तो हुँदा चाहिँ भनेको अलिअलि मात्र पैसा भनौँ न, अब अरू कम्पनीमा जस्तो हुँदैन क्या है। सबै कम्पनी एउटै हुँदैन नि त गाइजहरू। यहाँनिर मोरिससको होइन 40-45 हजार 50 हजारसम्म, यहाँको 50 हजारसम्म थाप्ने दिने कन्स्ट्रक्सन लाइन पनि छ है। यहाँको 30,000 35,000सम्म दिने कन्स्ट्रक्सन लाइन पनि छ क्या गाइजहरू है। त्यो चाहिँ कम्पनी अनुसारले डिफ्रेन्ट हुन्छ है सेलेरी भनेको। अब कन्स्ट्रक्सन लाइनमा त मैले भनिहालेँ अलिकति हार्डवर्क हो है, यो भनेको चाहिँ एकदमै हार्डवर्क हो है। अब किनकि म चाहिँ कस्तो लाग्छ भने हाम्रो चाहिँ अलिक कन्स्ट्रक्सन लाइनमा गर्ने बानी छैन नि त। यदि अब कन्स्ट्रक्सन लाइनमा गर्ने बानी छ, यदि पहिला पनि कुनै देश जानुभएको छ है, अब नेपालमा पनि कन्स्ट्रक्सन लाइनमा काम गर्नुभएको छ यदि भने है, तपाईँहरूको लागि चाहिँ अलिकति सजिलो हुनसक्छ। किनकि अब त्यही क्षेत्रमा पहिलेदेखि काम गरिरहेकोलाई त अब थाहा हुन्छ नि त गाइजहरू। अनि अलिकति होइन बानी भएको हुन्छ क्या, आदत भएको हुन्छ नि त। सो त्यही भएर अलिकति थाहा हुनसक्छ भनौँ न, सजिलो हुनसक्छ। नत्र भने अब होइन पहिलोचोटि हो कन्स्ट्रक्सन लाइनमा एग्रिकल्चरमा भने चाहिँ अलिकति होइन सोच विचार पुऱ्याएर मात्र आउनु होला, म चाहिँ यही भन्छु तपाईँहरूलाई है त गाइजहरू। अनि एकजना साथीले कमेन्ट गर्नुभएको रहेछ है, अस्ति मैले यो विषयमा मैले यसको बारेमा अस्ति भिडियो बनाइसकेको छु है, इन्टरमार्ट सुपर मार्केटमा कस्तो हुन्छ भनेर सोध्नु भएको छ क्यासरमा होइन। अब यस्तो हुन्छ, मैले अस्ति पनि भ्लग बनाएको थिएँ यो विषयमा चाहिँ, गएर मेरो चेकआउट पनि गर्न सक्नुहुन्छ है। अनि यो कम्पनी चाहिँ अब सुन्दाखेरि चाहिँ होइन, अब यसको चाहिँ अब एउटा ठुलै कम्पनी पनि हो भनौँ न, अब ठुलै मार्केट हो है। यो चाहिँ अलग अलग छ क्या है, अब अलग अलग ठाउँमा अलग अलग छ क्या अब होइन। अब हुन्छ नि एउटै कम्पनी भए पनि होइन, एउटै मार्केट भए पनि त्यसको ब्रान्च अलग अलग हुन्छ क्या है। ब्रान्च अलग अलग भएको कारणले गर्दा सेलेरी पनि अलग अलग दिँदो रहेछ क्या। अस्ति मैले एकजना नेपाली दाजुभाइलाई भेटाएको थिएँ होइन, अनि त्यो दाइहरूले भनेको सुन्दाखेरि त्यही तपाईँले भनेको यो इन्टरमार्ट सुपर मार्केटमै रहेछ है। अनि यस्तो हुँदो रहेछ। अब जस्तै अब होइन तपाईँहरूले गर्दै गरेको सुपर मार्केटमा होइन सेलेरी अर्कै छ हुन्छ होइन, अनि अर्को भनौँ न अर्को ब्रान्चमा अर्कै हुँदो रहेछ क्या, भनौँ अलिकति घटबढ चाहिँ हुँदो रहेछ क्या, तलमाथि चाहिँ हुन्छ है गाइजहरू है। एउटै कम्पनी भए पनि होइन ब्रान्च अलग अलग हुन्छ, एउटै मार्केट भए पनि, तर सेलेरीको विषयमा चाहिँ अलिकति तलमाथि हुन्छ। क्यासियरमा भनेको त्यही हो, तपाईँले अब होइन अब यसको पनि एउटा सिस्टम हुन्छ होइन, अब एउटा कम्प्युटरको एउटा पनि यस्तो सिस्टम हुन्छ, सफ्टवेयरबाट चल्ने हो गाइजहरू है। अब बिलिङ गर्नको लागि यो कस्टमरसँग होइन, अब भनौँ न अब बोल्नको लागि अलिकति यहाँ सबैले इङ्ग्लिस बोल्दैन गाइजहरू है, कसै कसैले मात्रै बोल्छ इङ्ग्लिस, अनि कसैले फ्रान्स बोल्छ है, अनि कसैले क्रियोल बोल्ने हो क्या मेन भनेको। हिन्दी त कसै कसैले मात्रै बोल्छ, नत्र भनेको अलिकति गाह्रो हुन्छ क्यासियरमा चाहिँ है। मेन भनेको ल्याङ्ग्वेजको प्रब्लम छ क्या गाइजहरू। यहाँनिर इङ्ग्लिस त बोल्छ तर हतपत मान्छेले बोल्नु मन गर्दैन क्या है, यहाँकै भाषामा क्रियोलमा मिक्सिङमा क्रियोल र फ्रान्स मिक्सिङमा हानिदिन्छ क्या गाइजहरू है। त्यस्तो हुन्छ कि अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ तब, तर बानी हुँदै गएपछि त अब तपाईँले यदि इङ्ग्लिस आउँछ भने त होइन आरामले तपाईँले होइन पेल्न सक्नुहुन्छ। यदि फेरि इङ्ग्लिस नआउने मान्छे पनि छ है यहाँनिर है, त्यस्तो पनि छ है, तर पनि इङ्ग्लिस आएपछि सकियो होइन, त्यस्तै हुन्छ। अब तपाईँले यदि अरू ठाउँमा पहिला पनि होइन क्यासियरतिर गर्नुभएको छ, यदि कुनै सुपर मार्केटतिर काम गर्नुभएको छ भने तपाईँलाई सजिलो हुनसक्छ होइन। अब यो कम्प्युटर नलेज भनौँ न, कम्प्युटरको नलेजबारे होइन अलिकति ज्ञान हुने होइन, अब हुन्छ नि अब बिलिङ अस्ति यो एकजना ब्रदरले पनि सोध्नु भएको थियो यो विषयमा, मैले त्यो ब्रदरलाई पनि इन्फर्मेसन दिएको थिएँ है। यसको चाहिँ सिस्टम अलिकति अर्कै तरिकाको हुन्छ कि यो भनौँ न क्यासियरमा काम गर्नेको बिल्डिङहरूको चाहिँ होइन सफ्टवेयर अलग अलग सफ्टवेयरबाट चलाउनु पर्ने हुन्छ नि त गाइजहरू। अनि सो त्यही भएर है तपाईँले यदि गर्नुभएको छ भने आउन सक्नुहुन्छ। यदि अब नयाँ हुनुहुन्छ भने ट्राई गर्न चाहनुहुन्छ भने यदि तपाईँको होइन वर्क पर्मिट निस्किन आँटेको छ, पेस्निसक्नु भएको छ भने तपाईँले एकचोटि ट्राई गर्नुहोस् है। म चाहिँ यही भन्छु। सेलेरीको विषयमा चाहिँ त्यही हो, तपाईँलाई मैले भनिहालेँ। सबैको आउने भनेको 17,100 18,000सम्म आउने वर्क पर्मिट है। अनि यहाँ आइसकेपछि कम्पनी अनुसारले दिने हो क्या सेलेरी भनेको है। त्यसमा चाहिँ तपाईँको ओभर टाइम सोभर टाइम चल्यो भने राम्रो पैसा पनि पाउने हो। खाना बस्न कतिले फ्री दिन्छ, कसैले बस्न दिन्छ, खाना त्यो सेलेरीमै प्लस गरेर दिन्छ, 1500 2000, कसैलाई 3000 पनि दिइरहेको छ यहीँनिर है, 2500 त्यस्तो हुन्छ क्या गाइजहरू है त। ल अनि म आएको मेन पावर चाहिँ कुन चाहिँ हो भनेर सोध्नु भएको छ धेरैजनाले है। अस्तिको भ्लगमा पनि मैले है तपाईँहरूलाई है मैले इन्फर्मेसन दिइसकेको थिएँ गाइजहरू है। अनि सो अनि अर्को कुरो भनेको को को कमेन्टको रिप्लाई आउन टेन्सन नगर्नु होला गाइजहरू, म नेक्स्ट भ्लगमा लिएर आउनेछु है। किनकि अब होइन मैले अस्तिको अस्ति तपाईँहरूले अस्ति होइन मैले त्यो विषयमा अलरेडी इन्फर्मेसन दिइसकेको छु नि त गाइजहरू। अनि सो तपाईँहरूले नयाँ हुनुहुँदो रहेछ है, मैले पुरानो भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ यदि तपाईँलाई म नेक्स्ट भ्लगमा पनि है लिएर आइहाल्नेछु गाइजहरू। अनि म आएको मेन पावरको नम्बर चाहिँ स्क्रिनमा सो गरिरहेको हुन्छ है, तपाईँले त्यो नम्बरमा फोन गरेर सोध्न पनि सक्नुहुन्छ मोरिससबारे डिमान्डहरू है। म चाहिँ त्यही भन्छु गाइजहरू, एकचोटि फोन गर्नुहोस्, बुझ्नुहोस्, मलाई राम्रो भयो भने सबैलाई राम्रो नहुन पनि सक्छ है, त्यसको लागि चाहिँ म केही पनि भन्न सक्दिनँ। बस तपाईँहरूलाई मैले है नम्बर चाहिँ छोडिदिन्छु, तपाईँ बुझ्न चाहनुहुन्छ यदि बुझ्नुहोस्, अथवा म आएको मेन पावर आउन चाहनुहुन्छ भने यदि जान सक्नुहुन्छ। तर यदि तपाईँको भोलि हामीलाई त राम्रो भयो, भोलि तपाईँहरूलाई नराम्रो हुनसक्छ है, मतलब कि अब सबैको राम्रो हुन्छ भन्ने हुँदैन नि त, सबै कन्सल्टेन्सी एउटै हुँदैन है। हामी आएको कन्सल्टेन्सी राम्रो त राम्रै हो, अब पहिल्यैदेखि उहिलेदेखि हामी बच्चा हुँदादेखि नाम चलेको कन्सल्टेन्सी हो है। अब अहिले चाहिँ कस्तो भयो अब के भयो थाहा छैन, हाम्रो चाहिँ तर राम्रो भयो, तपाईँहरूको यदि हुन्छ हुँदैन मलाई थाहा छैन गाइजहरू है। अनि सो तपाईँले एकचोटि बुझ्न सक्नुहुन्छ डिमान्डहरू है त। ल गाइजहरू।